नमस्कार। आज गोरामुमोको एउटा विशेष दल दार्जिलिङ जीएनएलएफ केन्द्रीय कमिटीका सदस्य किशोर राई, तकदाह टिस्टा भेल्ली समष्टिका प्रेसिडेन्ट सुदेश राई, महासचिव प्रमित राई अनि विशेष हाम्रो एउटा टिस्टा भेल्लीको एउटा टिमले हामीले तकदाह टिस्टा भेल्ली डिपी साइट, कमजोर र बजार गाउँ हामीले निरीक्षण गऱ्यौँ। अनि हामीले निरीक्षण गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर केन्द्रीय योजना अनुसार जल जीवन मिसनको काममा ठेकेदारले लापरवाही रूपमा काम गरिरहेको र सही प्रकारको काम नगरेको हामीले सोसियल मिडियाहरू मार्फत र त्यहाँ जनता जनार्दनको हामीले जनगुनासो पायौँ र हामी विशेष गोरामुमोको टोली हामी त्यहाँनिर भिजिट गऱ्यौँ र हामीले फिल्ड भिजिट गऱ्यौँ। फिल्ड भिजिट गरे बापत हामीले रङ्गली रङ्गलेटका खण्ड विकास अधिकारी म्याडमलाई हामीले लिखित एउटा कम्प्लेन दिएका छौँ कि त्यहाँनिर काम गर्ने ठेकेदारहरूले सही प्रकारले काम नगरेको कारणले गर्दा म्याडम स्वयंले फिजिकल भिजिट गरिदिने अनि निरीक्षण गरिदिने अनि साथसाथै कडा कारबाहीको हामीले विशेष गरेर माग गरेको छौँ। अनि यो ठेकेदारले यत्रो हिम्मत गर्नुको पछाडि चाहिँ जीटीए प्रमुख अनित थापाज्यूले पिन्टेल भिलेजमा बसेर चुनिन्दा आफ्नो नजिकको ठेकेदारहरूलाई यो जल जीवन मिसनको काम मनमानी बाँडेको कारणले आज यो डिपी साइटमा टिस्टा भेलीको यो बजार गाउँतिर यो ठेकेदारले यो दुस्साहस गरिरहेको छ। अनि हामीले यो अगाडि नै संसद, हाम्रो माननीय सांसद राजु विष्ट समक्ष हामीले पुर्याइसकेका छौँ। अनि हामी जनतालाई पनि अपिल गर्न चाहन्छौँ, जल जीवन मिसनको पहाडमा जहीँ पनि काम हुँदैछ तपाईँले कृपया पहिला नै तपाईँहरूले आधार कार्ड नदिनुहोस् ठेकेदारलाई। जबसम्म तपाईँहरूको काम सही प्रकारले हुँदैन, तपाईँहरूको कलमा पानी आउँदैन, पानी आएको एक महिनासम्म विचार गर्नुहोस्। सही प्रकारले यदि पानी आएको छ र सही प्रकारको काम भएको छ भने मात्र तपाईँहरूले तपाईँहरूको आधार कार्ड दिनुहोस्, किनभने तपाईँहरूको हातमा यसको गेमको चाबी छ। जबसम्म हरेक घरले आधार कार्ड दिँदैन तबसम्म ठेकेदारको कुनै पनि रीतिले उनीहरूको बिल हुन सक्दैन। यसैले म जनतालाई पनि अपिल गर्न चाहन्छु, गोरामुमो पार्टी तपाईँहरूको साथमा छ अनि हाम्रो सांसद विधायक तपाईँहरूकोसँग हामी छौँ र तपाईँलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरूले पनि जनताले पनि कोअपरेट गरिदिने र यी बदमास ठेकेदारहरूलाई जसले लापरवाही काम गर्दै जनताको नाममा आएको रकममा हिनामिना गर्ने कोसिस गरिँदैछ, यसको निम्ति जनता पनि सचेत भएर अगाडि आइदिने। यो केन्द्रको पैसा हो र जनतालाई पठाइएको पैसा हो, यसैले जनता पनि सबै सचेत बनिदिने विशेष हामी निवेदन गर्दछौँ। धन्यवाद।